हिजोको भन्दा आजको भिडियो बेस्ट छ कि छैन भन्ने कुराले चाहिँ अर्थ राख्छ। हिजोको भिडियो भन्दा आजको भिडियो बेस्ट छैन भने हाम्रो निरन्तरता मात्रै भएन, हामीले खालि भिडियो मात्र अपलोड गऱ्यौँ। निरन्तरता भन्नुको अर्थ भिडियो सधैँभरि पोस्ट गर्नु मात्र होइन, हिजोको भन्दा आजको बेटर हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। युट्युबमा हामीले मोनिटाइज गरिसके पछाडि जो जो साथीहरूले एडसेन्स पिन कुर्नु भएको छ केही गरी, हुन त अब युट्युबमा काम गर्ने साथीहरूले आफ्नो एड्रेसहरू चेन्ज गर्नुभएको या रङ भएको भन्ने चाहिँ पक्कै पनि छैन होला, तर धेरै साथीहरूले के के नमिलेको जस्तो भयो भने चाहिँ हुलाक कार्यालयबाट नि घर घरै चाहिँ पुर्याउन नसकेको हुनुहुन्छ। त्यो भएको भएर तपाईँहरू 2 हप्ता 3 हप्ता भनौँ ल, 3 हप्ता पछाडि चाहिँ नजिकैको अथवा आफूले कुन भेरिफिकेसन कोड या ठेगाना राख्नु भएको छ त्यहाँको हुलाक कार्यालयमा गएर खोज्नुहोस्। मैले पनि त्यहाँ गएर हेर्दै गर्दाखेरि 300-400 जना साथीहरूको चाहिँ भेरिफिकेसन कोड होइन एडसेन्स पिन आएर बसेको छ, तर उहाँहरू जाँदै गर्दाखेरि त्यो ठाउँ भेट्नु भएन छ, त्यहाँ त्यत्तिकै छ। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले तपाईँले मेरो हातमा गुगल एडसेन्स देख्दै हुनुहुन्छ। यो गुगल एडसेन्समा आएको 6वटा डिजिट पिनले मात्रै त्यसलाई सबमिट गरिसकेपछि मात्रै हामीले युट्युबबाट कमाइएको पैसा ब्याङ्कमा ट्रान्सफर गरेर सजिलै निकाल्न सक्छौँ। धेरै साथीहरूलाई थाहा पनि छ र धेरै साथीहरूले मेहनत पनि गर्दै हुनुहुन्छ। जो जो साथीहरूले युट्युबमा मेहनत गर्दै हुनुहुन्छ, एडसेन्सको पिन वेट गर्दै हुनुहुन्छ, उहाँहरूलाई मेरो शुभकामना। हजुरहरू पनि छिट्टै यो गुगलको एडसेन्स प्राप्त गर्न सक्नुहुनेछ। अनि आज म हजुरहरूलाई आफूले युट्युबमा भिडियो बनाइरहँदा जानेका केही कुराहरू हजुरहरूसँग सेयर गर्नेछु, आफ्नो अनुभवहरू सुनाउनेछु। त्यस्तो धेरै जानेको त मान्छे होइन म, तर केही केही कुराहरू आफ्ना अनुभवहरू हजुरहरूलाई म पक्कै पनि सुनाउनेछु। मैले केही लिस्ट पनि गरेको छु जुन तपाईँहरू समक्ष मैले सेयर गर्नुपर्छ। जसो हामी धेरै साथीहरूले निरन्तरता गर्नुपर्छ भनेर भन्छौँ युट्युबमा है, निरन्तरता गर्नुपर्छ, यो एउटा राम्रो कुरा हो। तर निरन्तरता सँगसँगै हजुरहरूले के चाहिँ याद गर्नुहोस् भने हामीले बनाएको योभन्दा अघिल्लो भिडियो र आजको भिडियोमा इम्प्रुभ भएको छ कि छैन, सुधार भएको छ कि छैन, त्यसलाई चाहिँ सबभन्दा पहिला हामीले ध्यान दिनुपर्छ। हिजोको भन्दा आजको भिडियो बेटर चाहिँ हुनुपर्छ, नत्र निरन्तरता मात्रै गर्ने र भिडियो बेटर भएन भने हामीले सफलता पाउन सक्दैनौँ। यो सँगसँगै म तपाईँहरूलाई आज चाहिँ मैले जानेका कुराहरू चाहिँ भिडियोको क्वालिटी कस्तो गर्नुपर्ने होइन, अथवा साउन्ड कस्तो गर्नुपर्ने, अथवा हामीले गर्नुपर्ने भोइसहरू आवाजहरू कस्तो गर्नुपर्ने, अपलोड गर्नुपर्ने समय कस्तो छ, स्क्रिप्ट हामीले काम गर्ने कि नगर्ने होइन। अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जुन हाम्रो भिडियो साथीहरूले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ इङ्गेज गरेर चाहिँ बाँधेर चाहिँ कसरी राख्ने होइन। त्यस पछाडि हामीले सबभन्दा सुरुमा इन्ट्रो गर्ने बेलामा चाहिँ हामीले कसरी इन्ट्रो गर्ने भन्ने विषयको कुराहरू म तपाईँहरूलाई आफूले जानेका केही कुराहरू म हजुरहरूलाई बताउनेछु। त्यसले हजुरहरूलाई केही न केही पक्कै पनि सहयोग गर्नेछ। सहयोग नगरे पनि घाटा त पक्कै पनि गर्ने छैन। जो जो साथीहरू युट्युबमा नयाँ हुनुहुन्छ या मेरो भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नको लागि पनि अनुरोध गरेँ मैले। अनि भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि त्यो मार्गनिर्देशन बनाइदिनको लागि अनुरोध गर्दै कति पनि ढिला नगरिकन तपाईँ र म गुगल एडसेन्स खोलेर अनि म तपाईँलाई चाहिँ यो म सबमिट गरेको पनि म देखाउँछु है। ल हस्, thank you. म तपाईँहरूलाई भिडियोको माध्यमबाट सबै कुरा जानकारी गराउने मेरो प्रयत्न त छँदै नै छ। अब कति पनि ढिला नगरिकन म मेरो मोबाइलको स्क्रिन पनि सेयर गर्छु। ल साथीहरू, हाम्रो गुगल एडसेन्समा चाहिँ आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट छ। अनि एड्रेस भेरिफिकेसनमा चाहिँ निड एटेन्सन भनेर भनेको छ। यसमा हामीले 6 डिजिट पिन राख्नुपर्छ। अनि त्यो 6 डिजिट पिन चाहिँ हाम्रो गुगल एडसेन्समा आएको छ नि त। हामीले यसलाई खोल्छौँ अनि यसमा भएको डिजिटलाई हामी टाइप गरेर सबमिट गर्छौँ अनि बल्ल हामीले कमाएको पैसा चाहिँ निकाल्न सकिन्छ। म पहिला यसलाई च्यातेँ है त। ओके, हामीले दुईवटा च्यात्यौँ है, हाम्रो तिनटै ठाउँबाट हाम्रो च्यात्यो नि त होइन। अब यसलाई चाहिँ ओ यहाँ त यस्तो गजबले के हुँदो रहेछ त। यहाँ चाहिँ यसरी लेखिएको हुँदो रहेछ है होइन, यसरी लेखिएको हुँदो रहेछ, भित्र पनि हुँदो रहेछ, तर बाहिरबाट हेर्न नमिल्ने गरेर लेखेको हुँदो रहेछ। यहाँ कसरी गर्ने भनेर पनि लेखेको रहेछ। पहिला चाहिँ अब कति पनि ढिला नगरिकन, पहिला चाहिँ कति पनि ढिला नगरिकन हामी यसलाई चाहिँ सबमिट गर्छौँ है त। सबमिट गर्छौँ, त्यस पछाडि चाहिँ अनि मात्रै यो चाहिँ यो सुरक्षाको हिसाबले या के हो कसो हो मलाई थाहा भएन, तर हामी यसलाई चाहिँ म यसलाई चाहिँ ब्लर चाहिँ गर्छु है। Done, submit. ए ल, भेरिफिकेसन पनि कम्प्लिट भयो है। अब भेरिफिकेसन पनि कम्प्लिट भयो, ल डन। ल साथी हो, अब चाहिँ हाम्रो गुगल एडसेन्स पिन पनि हामीले सबमिट गरिसकेका छौँ, सक्सेसफुली सबमिट पनि भइसकेको छ। अब म हजुरहरूलाई हामीले युट्युबमा गर्न पर्ने कुराहरू चाहिँ के के हुन्, आफ्नो अनुभव म हजुरहरूसँग साट्ने मेरो प्रयत्न छ। सकेसम्म चाहिँ मैले बुझेका कुराहरू मात्रै हो, यो ओपिनियन हो है। यसलाई हजुरहरूले अप्लाई गर्नुभयो भने केही न केही चाहिँ फाइदा हुन सक्छ कि भन्ने मेरो बुझाइ हो। अघि मैले भिडियोमा पनि जोडेँ, भिडियो निरन्तरता दिनु चाहिँ पर्छ, निरन्तरता युट्युबको लागि एकदम आवश्यक चाहिँ छ। तर हामीले गरेको पछिल्लो भिडियोभन्दा नयाँ भिडियोमा केही न केही हामीले नयाँ कुराहरू र हामीमा भएका भिडियोमा जुन एउटा क्वालिटी दिनुपर्ने हो त्यो चाहिँ इम्प्रुभ छ कि छैन, हिजोको भन्दा आजको भिडियो बेस्ट छ कि छैन भन्ने कुराले चाहिँ अर्थ राख्छ। हिजोको भिडियोभन्दा आजको भिडियो बेस्ट छैन भने हाम्रो निरन्तरता मात्रै भएन, हामीले खालि भिडियो मात्र अपलोड गऱ्यौँ। निरन्तरता भन्नुको अर्थ भिडियो सधैँभरि पोस्ट गर्नु मात्र होइन, हिजोको भन्दा आजको बेटर हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यस पछाडि भिडियोको क्वालिटी हेर्नुहोस् है। अब धेरै साथीहरूलाई भन्नु पनि हुन्छ होला, मोटिभेट गर्नको लागि हामीले धेरै साथीहरूलाई भन्छौँ है, भिडियोको क्वालिटी भन्दा नि कन्टेन्ट राम्रो हुनुपर्छ त हामीले भनिरहेका हुन्छौँ। सुन्दा त एकदम राम्रो लाग्छ। यो चाहिँ आजभन्दा 4-5 वर्ष पहिला, 7-8 वर्ष पहिला चाहिँ एकदमै राम्रो लाग्थ्यो, किनभने हामीले हेर्ने मोबाइल पनि त्यही किसिमको थियो र टिभी पनि त्यही किसिमको थियो, अथवा कम्प्युटर पिसी जहाँ हेर्छौँ हामीले त्यही किसिमको थियो भने अहिले चाहिँ धेरै अपग्रेड भइसकेको छ। मोबाइलमा पनि HDR लेभलको भिडियो हेर्न सक्छौँ भने हामीले क्वालिटीमा पनि केही हाम्रो क्वालिटी चाहिँ ठिकठाक हुनु चाहिँ आवश्यक छ। कम्तीमा पनि हामीले ट्राभल भ्लग गर्नुहुन्छ, हजुरहरूले ट्राभल भ्लग गर्नुहुन्छ भने चाहिँ कम्तीमा पनि भिडियो 180p 60 FPS चाहिँ चाहिन्छ हैन। ट्राभल भ्लग गर्नुहुन्छ भने 30 FPS खिच्नुहोस् भनेर चाहिँ म हजुरहरूलाई सजेस्ट गर्दिनँ, सुझाव दिन्न, किनभने ट्राभल भिडियो गर्दै गर्दाखेरि हामीले सिनहरूको भिडियो हैन खिच्दै गर्दाखेरि चाहिँ 30 FPS खिच्यौँ भने भिडियोहरूमा ज्याटर आउँछ अनि मान्छेहरूलाई त्यति धेरै राम्रो पनि लाग्दैन अनि ल्याग गर्छ, धेरै हल्लिन्छ हैन। अनि मोबाइलबाटै म चाहिँ अनि तपाईँहरूलाई के चाहिँ सुझाव दिन्छु भने भिडियो आफैले खिच्नुहोस् र आफैले एडिटिङ गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ हामीले भिडियो कसरी खिच्ने, हामीले खिचेको पार्टहरू कुन कुन पार्ट काम लागेन, यहाँ चाहिँ हामीले यो तरिकाले खिच्यो भने अझै राम्रो हुन सक्ने रहेछ भन्ने चाहिँ आफूलाई अनुभव हुन्छ। त्यो भएर आफै खिच्नुहोस्, आफै एडिटिङ गर्नुहोस्। अनि त्यो के हुन्छ भने जस्तो हामीले चाहिँ के चाहिँ बुझिन्छ भने कहाँनिरबाट हामीले खिच्दाखेरि हाम्रो भिडियो राम्रो आयो अथवा मैले यो पार्ट नगरेको भए बेटर हुन्थ्यो भनेर यो स्किल चाहिँ बढ्दै जान्छ हैन। एउटा चाहिँ आफै खिच्नुहोस्, आफै एडिटिङ गर्नुहोस्, एउटा यो चाहिँ पोजिटिभ हुन्छ। अनि 180p 60 FPS त्यतिको क्वालिटी चाहिँ चाहिन्छ। अनि अपलोड गर्दाखेरि पनि फुल क्वालिटीमै गर्नुहोस्, 180p 60 FPS upload गर्नुहोस्, त्यतिमै खिच्नुहोस्, एडिटिङ गरेर त्यतिमै निकाल्नुहोस्। र मोबाइलबाट खिचेर हाम्रो एकदम राम्रोसँग चाहिँ हामीले जुन भिडियो सेकिङ हुन्छ नि त्यो गर्न सकिएन भने चाहिँ एन्ड्रोइड मोबाइल चलाउने साथीहरूले चाहिँ जस्तो पावर डिरेक्टर छ होइन, तिनीहरूले चाहिँ स्टेबलाइजेसन होइन अथवा भिडियोलाई चाहिँ स्मुथ चाहिँ बनाइदिन्छ। त्यो एपहरूबाट भिडियो चाहिँ हामीले बनाउन सक्छौँ। त्यो पनि तपाईँहरूलाई एउटा आइडिया चाहिँ पक्कै पनि भयो होइन। अनि साउन्ड हेर्नुहोस्, भिडियोको क्वालिटी सँगसँगै साउन्डले एकदमै धेरै अर्थ राख्छ। एकदम बाहिर एकदम नोइज भयो, नर्मल भिडियो एकदमै सोसल कन्टेन्ट हो भने त मानिसहरूले हेर्नुहुन्छ, तर सधैँभरि एकदम भाइरल कन्टेन्ट या त्यस्तो त पाइँदैन होइन, त्यो गर्ने कुरा पनि भएन, समाजलाई पनि यसले फरक खाले अर्थ राख्ला। त्यो भएको भएर साउन्डमा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ है। साउन्डमा चाहिँ एकदम ध्यान दिनु जरुरी छ। सकेसम्म हामी साउन्डमा फेरि धेरै खर्च गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। हामीसँग एक्स्ट्रा अर्को मोबाइल छ भने यो 1800 को पनि 700-800 को पनि एउटा माइक पाउँछौँ, वायरवाला माइक। मैले पनि के गर्थेँ भने मैले जनकपुरको भिडियो बनाएको छु, त्यसमा पनि हेर्नु होला, म भिडियोको लिङ्क पनि राखिदिन्छु। पुरानो गोप्रोले खिच्थेँ अनि मोबाइलमा चाहिँ वायरवाला माइक राख्ने, मैले 550 600 रुपियाँ खाले लिएको थिएँ होइन। अनि त्यो लिएर अनि मोबाइलमा राखेर साउन्ड रेकर्ड गर्ने, अनि त्यस पछाडि सर्टमा राखेर मैले चाहिँ त्यसरी चाहिँ गरिरहेको हुन्थेँ है, त्यसरी चाहिँ गरिरहेको हुन्थेँ। अनि त्यसले पनि हामीलाई साउन्ड चाहिँ अलिकति राम्रो साउन्ड दिन्छ, क्वालिटी साउन्ड दिन्छ। हामीले त्यसरी पनि एउटा जुगाड गरेर पछि चाहिँ एडिटिङमा सिङ्क गर्न सकिन्छ। एउटा त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अपलोड समय चाहिँ बेलुकी पखको समयमा या तपाईँले वाइटी स्टुडियो हेरेर हाम्रो कुन बेला चाहिँ तपाईँको भिडियो हेर्ने साथीहरू, हाम्रो भिडियो हेर्ने साथीहरू धेरै अनलाइन हुनुहुन्छ, त्यो समयमा राख्दाखेरि बेटर राम्रो हुन्छ। स्क्रिप्ट चाहिँ गरेको राम्रो, किनभने म यो भिडियो गर्दैछु भने त्यो ठाउँको बारेमा अध्ययन गर्ने, त्यो ठाउँको बारेमा पढ्ने, गरेर जानुभयो घुम्ने ठाउँहरूको बारेमा भने अब ट्राभल भ्लग गर्दै गर्दाखेरि त अब त्यसलाई पनि तपाईँले स्क्रिप्ट गरेर केही न केही इङ्गेजिङ गरेर राखिदिनु भयो भने चाहिँ एउटा बेटर चाहिँ हुन्छ। सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो भिडियो हेर्ने साथीहरूलाई कसरी इङ्गेज गरेर राख्ने होइन, कसरी बाँधेर राख्ने भन्ने विषयको कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि इन्ट्रो, सबभन्दा पहिला इन्ट्रो चाहिँ के हो भने हामीले सुरुमै भिडियो बनाउने बेला नमस्ते म यो हो, म त्यो हो, यो त्यो भनेर भन्नुभन्दा नि हामी के गर्दैछौँ, आजको हाम्रो भिडियो चाहिँ बेस्ट चाहिँ के हुनेवाला छ होइन, आफ्नो भिडियोको एकदम बेस्ट पार्ट चाहिँ तपाईँले राखेर भिडियो अगाडि बढाइदिनु भयो भने साथीहरूलाई हेर्नको लागि चाहिँ एउटा उत्सुकता चाहिँ जाग्छ भन्ने मेरो बुझाइ हो। मैले जानेका कुराहरू हजुरहरूलाई बताएँ, पक्कै पनि राम्रो लाग्यो होला। यसले फाइदा गर्छ कि बेफाइदा गर्छ भन्नुभन्दा पनि मैले जानेका कुराहरू हजुरहरूलाई सुनाएँ। अनि मैले चाहिँ के गर्छु भने अनि भिडियो बनाउँदै गर्दाखेरि आजभोलि चाहिँ ट्यागमा चाहिँ धेरै कुराहरू चाहिँ लेख्ने गरेको छु, डिस्क्रिप्सनमा चाहिँ भिडियोकै लिङ्क राख्ने गरेको छु होइन, दुईवटा तिनवटा ह्यासट्याग लगाउँछु अनि पुरानो भिडियोको लिङ्क राखिदिन्छु। त्यो पनि तपाईँहरूले गर्नुभयो भने त्यो राम्रै हुन्छ होला। ट्यागमा चाहिँ मैले घुम्ने अथवा मैले त प्रायः घुम्ने ठाउँहरूकै बारेमा बनाएर हुन्छु नि, त्यसलाई लेखेर राखिदिन्छु। कुनै चाहिँ स्पेलिङ सँगसँगै राखेर गरिदिएको हुन्छु, कुनैमा नेपालीमा राखेको हुन्छु। भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई विशेष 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 धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। भिडियोमा नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले जानेका कुराहरू हजुरहरूलाई पक्कै पनि सिकाउनेछु। अनि हाम्रो यो गुगल पिन हामीले सबमिट गरिसके पछाडि के गर्ने भन्ने विषयका कुराहरू पनि म हजुरहरूलाई अर्को भिडियोमा बताउनेछु भने। अनि हामीले चाहिँ के चाहिँ म तपाईँहरूलाई अन्त्यमा के चाहिँ सुझाव दिन्छु भने युट्युबमा हामीले मोनिटाइज गरिसके पछाडि जो जो साथीहरूले एडसेन्स पिन कुर्नु भएको छ केही गरी, हुन त अब युट्युबमा काम गर्ने साथीहरूले आफ्नो एड्रेसहरू चेन्ज गर्नुभएको या रङ भएको भन्ने चाहिँ पक्कै पनि छैन होला, तर धेरै साथीहरूले के के नमिलेको जस्तो भयो भने चाहिँ हुलाक कार्यालयबाट नि घर घरै चाहिँ पुर्याउन नसकेको हुनुहुन्छ। त्यो भएको भएर तपाईँहरू 2 हप्ता 3 हप्ता भनौँ ल, 3 हप्ता पछाडि चाहिँ नजिकैको अथवा आफूले कुन भेरिफिकेसन कोड या ठेगाना राख्नु भएको छ त्यहाँको हुलाक कार्यालयमा गएर खोज्नुहोस्। मैले पनि त्यहाँ गएर हेर्दै गर्दाखेरि 300-400 जना साथीहरूको चाहिँ भेरिफिकेसन कोड होइन एडसेन्स पिन आएर बसेको छ, तर उहाँहरू जाँदै गर्दाखेरि त्यो ठाउँ भेट्नु भएन छ, त्यहाँ त्यत्तिकै छ। कति साथीहरूको त मैले एडसेन्स पिन पनि दुईवटा तिनवटा चारवटा पनि देखेँ। त्यो भएको भएर यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ म सुझावको रूपमा पनि भन्छु, एकपटक हुलाक कार्यालयमा गएर भिजिट चाहिँ गर्नुहोस्, किनभने तपाईँको एडसेन्स त्यहीँ पनि छ हुनसक्छ होइन। अझ विशेष गरी पोखराको साथीहरू त गएर हेर्नुहोस् है, जो पनि 4 हप्ताको आसपासमा एडसेन्स अप्लाई गर्नुभएको छ उहाँहरू गएर हेर्नुहोस्। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबै साथीहरूलाई धन्यवाद। केही साथीहरूले कमेन्ट्स गर्नुभयो भने त म तपाईँहरूलाई सुझाव पनि दिन सक्छु, किनभने धेरै साथीहरूको नाम मैले त पढेको पनि छु नि त होइन, उहाँले नै कमेन्ट्स गरेर सोध्नुभयो भने त मलाई याद पनि हुनसक्छ है। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। हजुरहरूको हरेक पल सुखमय अनि रमाइलो तरिकाले व्यतीत होस्। अनि म तपाईँहरूलाई शुभकामना, मेरो पनि तपाईँहरूलाई शुभकामना, छिटोभन्दा छिटो एडसेन्स पिन तपाईँहरूको हातमा परोस्। Thank you.